चारवटा युग मानेको छ। गइसके, द्वापर गइसके। र अघि पेशलजीले कुरा ल्याउनु भयो, नेपालको अस्तित्व सत्ययुगदेखिको छ। हिमवत खण्ड पुराणमा स्पष्ट रूपमा लेखेको छ। त्यो हिमवत खण्ड पुराण भारततिर लेखिएको होइन, नेपालमा लेखिएको। त्यसको पुरानो प्रति भक्तपुरमा पाइएको छ। कृते सत्यवती गेय त्रेतायाम तपोवती द्वापरे मुक्ति सोपान कलौ नेपालिका पुरी। सत्ययुगदेखिको नेपालको अस्तित्व रहिआएको छ। र हिमवत खण्ड यो नेपाल वेद विद्या ज्ञान विज्ञानको उद्बोधनको थलो हो र सम्पूर्ण वैदिक वाङ्मय राजोवाच ऋषिरुवाच, राजा र ऋषिको कथोपकथनबाट संरचना भएको छ। राजोवाच भनेको राजा, ऋषिरुवाच भनेको प्राज्ञिक वर्ग। र अब वैशालीका लिच्छवीहरू गणतन्त्रवादी थिए। आर्य मर्यादालाई उनीहरूले राम्रोसँग मान्दैनथे, उनीहरूले व्रात्य भन्थे। ती वैशालीका लिच्छवीहरू नेपालमा आए, तर उनीहरूले आफ्नो पूर्व संस्कार, गणतन्त्र व्यवस्था र व्रात्य पद्धति यहाँ अपनाएन। कठोरतापूर्वक राज संस्थाको विकास गरे, कठोरतापूर्वक आर्य मर्यादाको पालन गरे र राज संस्था र आर्य मर्यादाको आडमा शासन गरेको हुनाले लिच्छवीहरू सफल भए। अहिले नेपालको इतिहासमा लिच्छवी काललाई नेपालको स्वर्णकाल भन्छ। र त्यो आवश्यकता र बाध्यता केवल लिच्छवी कालको मात्रै होइन, हिजोको नेपालको, आजको नेपालको र भोलिको नेपालको पनि आवश्यकता र बाध्यता राज संस्थाको आधारमा नेपालको राज्य पद्धति चलाउने हाम्रो इतिहासले, हाम्रो परम्पराले त्यसै भन्छ। ध्रुव बस्नेतजीले राष्ट्रिय झन्डा ल्याएर राख्नुभयो। चन्द्र सूर्य अङ्कित दुई पताका युक्त त्रिकोणात्मक राष्ट्रिय झन्डा, यसको इतिहास कम्तीमा पनि 1600 वर्ष पुरानो छ। लिच्छवी राजा मानदेवको मानाको मुद्रामा, मानाको मुद्राको पनि त्यसका विभिन्न भेदहरू छन्, सबैमा पाइँदैन त्यस्तो। एक प्रकारको मानक मुद्रामा एकातिरको पाटोमा दुई पताका युक्त झन्डा, त्यो दुई पताका युक्त झन्डालाई एउटा सिंहले यसरी शिर निहुराएर ढोक गरिरहेको त्यस्तो आकृति पाइन्छ। त्यो झन्डा भनेको के हो, सिंह भनेको के हो, त्यो हामीले बुझ्न पर्यो। झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राजसत्ताको प्रतीक हो। सिंहले किन झन्डालाई ढोके त भने राजसत्ताले पनि सार्वभौम सत्तालाई मानेर राज्य सञ्चालन गर्ने। अब सार्वभौम सत्ता र राजसत्ताको बिचमा जनभावना छ र राजाले जनभावनाको आधारमा सार्वभौम सत्तालाई मानेर शासन गर्ने र सार्वभौम सत्ताको परिचालन गर्ने को त राजा, सार्वभौम सत्ताको रक्षा गर्ने को त राजा। मैले फेरि भन्छु, जनभावनाको आधारमा राजसत्ताले सार्वभौम सत्तालाई मानेर राज्य सञ्चालन गर्ने। यो नेपालीहरूको प्रकृति, प्रकृति भनेको जनभावना हाम्रो संस्कृति हो। तर अहिले यो अवस्था छैन। अहिले नेपाल एउटा बेइज्जतीपूर्ण देश बनेको छ। भारतको एउटा कर्मचारीले नेपालका प्रधानमन्त्रीलाई अरे गधे भन्छ, ओ बेकुफ लड्के भन्छ। तपाईँले थाहा पाएको छ नि त, आजै 7 दिन भयो। अरे गधे, बेकुफ लड्के, एउटा कर्मचारीले नेपालको प्रधानमन्त्रीलाई भने यो समस्या कहाँबाट आयो? यो फसादको जड भन्छ नि हिन्दीमा, यो फसादको जड के हो भने जेन्जीको नाममा आन्दोलन भयो, केटाकेटीहरू मरे, अनि सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। सबै दलले यो अवैधानिक हो भने दलका भ्रातृ सङ्गठन, युवक सङ्गठनका अध्यक्षहरूले संयुक्त विज्ञप्ति निकाले। सात दलका सचेतकहरू, प्रमुख सचेतकहरूले विज्ञप्ति निकाले अवैधानिक भनेर। तर कहाँबाट कसले चाहिँ गालामा चड्कन हान्यो, अवैधानिक भनेको चाहिँ नि सरकारले गरेको चुनावमा होमिन थाल्यो। अनि युगद्रष्टा भगवान नारायणले देख्नुभयो, ए बाबु हो, अहिले आत्तिएर चुनावमा नहोम्यो है, राम्रोसँग महत्त्व गरेर बुझेर जनाधार बनाएर सल्लाह गरेर मात्र चुनावमा जा, नत्र भने चुनावको नराम्रो परिणति बेहोर्न पर्नेछ भनेर युगद्रष्टा भगवान नारायणले भन्नुभयो। ए भनेर चाहिँ सबै चुनावमा होमियो। अहिले पत्ता साफ भयो, अहिले पत्ता साफ भयो, अब उठ्न सक्दैन। तर कम्युनिस्ट काङ्ग्रेसले ओहो भगवान नारायणले भनेको कुरा त हो रहेछ, छातीमा राखेर मुखले केही नबोले पनि आत्मा आलोचना गरेको छ। तर आफ्नै घरको केटाकेटीले चुनावको मुखमा बाली मिलेर जाऊ भनिदिएको हुनाले अब चुनाव बिग्रियो भन्छ घरका केटाकेटीहरू भने अब यो पत्ता साफ भएको, मर्न लागेको प्याका प्याका परेको, जलाशयमा लान लागेको, प्राण जान लागेको यो कम्युनिस्ट काङ्ग्रेसको उठ्न सक्ने हैसियत उपाय छ कि छैन त? प्राण जान जान लागेको मान्छेले घाटे वैद्यले यसको समय आइसक्यो, ब्रह्मनालमा तेर्सायो, तर कुनै दैवी पुरुष आएर त्यसको मुखमा यसो मृत सञ्जीवनी बुटी हालिदियो कि जागेर आउँछ। र प्राण जान लागेको पनि कम्युनिस्ट काङ्ग्रेसको मृत सञ्जीवनी बुटी छ कि छैन? मृत सञ्जीवनी बुटी छ। त्यो मृत सञ्जीवनी बुटी के हो त? अब कम्युनिस्ट काङ्ग्रेसले राजाको नाममा धुप हाल्नुपर्छ। त्यो धुप हाल्ने मन्त्र के हो? त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पयामि। हे भगवान, यो वस्तु तिम्रै हो, हामीले तिमीलाई समर्पण गर्यौँ। भाइ भरतले दाजु रामलाई के भन्छ? यो राज्य हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। राज्य सत्ता चाहिँ राजालाई सुम्पन्नु पर्यो। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थे हरे देवी नारायणी नमस्तुते। शरणागतमा जान पर्यो। भारतको 12 बुँदेको हामीले वास्ता गर्न हुँदैन। पापेन पापम भवति, पुण्येन पुण्यम भवति। 5 बुँदे सहमति गरे राजा र चाहिँ दलको बिचमा, दलले धोका दियो, दलले धोका दियो, राजालाई निकाल्यौँ हामीले भनेर घमण्ड गरे, अहिले आफै पछारियो। त्यस कारणले राजाको नाममा धुप हाल्ने हो र त्यो 5 बुँदे सहमतिमा जाने हो भने कम्युनिस्ट काङ्ग्रेस फेरि जाग्न आउँछ, नत्र भने नेपालमा राणाले 104 वर्ष राज गरेको जस्तै अब एकतन्त्रीय शासन आउँछ, सबै चाहिँ हेराहेरी हुन्छ। वास्तविक तत्त्वज्ञान यही हो। त्यस कारणले जुङ्गा चले कुरा बुझे, तत्त्वज्ञान यही हो। दलले राजाको नाममा धुप हाल्नुपर्छ, 5 बुँदे सहमतिमा गयो भने कम्युनिस्ट काङ्ग्रेस बच्यो, नत्र भने यो मर्छ। अब हेरा हेरे हुन्छ, यो एकतन्त्रीय शासन यहाँ चल्छ, त्यो कुरो पक्का हो। ल हरिओम तत्सत, सबैको जय।
आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार, उपस्थित सज्जन महिला तथा भद्रभलाज्यूहरू र आजका प्रमुख वक्ता, प्रमुख अतिथि सबैमा म पेशल निरौला सबैलाई नमन गर्दै आजको कार्यक्रम यही समाप्त भयो।